आज जतिले कलश यात्रा गर्नुभयो सबैलाई चाहिँ सुख प्राप्त हुन्छ, दुःखपछि सुख हुन्छ। नआत्तिकन धैर्यता, लगनशीलता, सहनशीलता सबैमा हुनुपर्दछ।
हामी जुन भूमिमा उभिएका छौँ यो भूमि देवस्थल, स्वर्गको एक टुक्रा, धरतीको वैकुण्ठ, पृथ्वीको वैकुण्ठ भनेर यसलाई चिनिन्छ, जहाँ भगवान रामले आएर
भालेश्वर महादेवको चाहिँ नाम चोरेर लगेर जुन चन्द्रगिरीमा चाहिँ भालेश्वर महादेव उत्पन्न भयो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ, त्यो चाहिँ म एकदम गलत हो।
हामीले आज 2082 साल जेठ महिना 18 गतेबाट यस पनौती नगरपालिकाको वडा नम्बर 7 र 8 को सिमानामा रहेको ऐतिहासिक सेती देवी मन्दिर, जहाँ हजुरहरूको सेतीनाग अनि कालीनागको पनि वासस्थान भनेर चिनिन्छ र यसै गरी हामीले बुझेअनुसार यो स्थान बासुकी नागको शिर भनेर पनि हामीले बुझेका छौँ। यस पवित्र धार्मिक स्थलमा आजदेखि 9 दिनसम्म अर्थात् जेठ महिनाको 26 गतेसम्म हामी देवी भागवत पुराण सम्पन्न गर्नेछौँ। यसै स्थानमा हाम्रो अभियानको तर्फबाट बनाइएको र यसै स्थानमा स्थापना गरिने सेतीनाग हजुरहरूले हेर्नुभएको छ, झन्डै 600 किलोको सेतीनाग तथा 16 फिट अग्लो पञ्चधातुको त्रिशूल जुन हामीले भालेश्वर महादेवमा चढाउने कार्यक्रम रहेको छ, त्यो दुवै मूर्ति तथा त्रिशूललाई हामीले यस पवित्र ठाउँमा राखेर प्राण प्रतिष्ठा गर्नेछौँ। आज हामी यस ठाउँमा हाम्रो मण्डप स्थापना लगायत पूर्वाङ्ग कर्महरू हामीले मातृका पूजा र मातृका श्राद्ध मात्रै सकेका छौँ। अरू हाम्रा पूर्वाङ्ग कर्महरू हामीले यहाँ गर्नुपर्ने कर्महरूलाई हामीले सकेर आज आदरणीय व्यासाचार्य गुरुज्यूहरूबाट संक्षिप्त कथा आज हामीले पेश गर्नेछौँ भने भोलिदेखि हामी निरन्तर रूपमा हजुरहरूसँग पाठ पारायण र कथा सँगसँगै जोडिनेछौँ भने हामी 26 गते सोमबारका दिन यस स्थानमा रहेको हाम्रो देवी भागवतको समापन गर्नेछौँ। हामीले कपालको डाँडामा स्थापना गर्नको लागि ल्याइएको सेती नागलाई प्रतिस्थापन गर्नेछौँ भने यहीँबाट केही माथि पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमि डाँडामा ऐतिहासिक सतीदेवीको तालु पतन भएको स्थान भालेश्वर महादेवमा 16 फिट अग्लो।
यो कार्यक्रममा उपस्थित हुन पाएकोमा म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु। अब धेरै कुरा त गुरुहरूले नै सुनाउनुहुन्छ। यो देवी भागवत असाध्यै महत्त्वपूर्ण शास्त्रहरूमध्ये असाध्यै उच्च भगवानका महिमाहरू गाइएको यो देवी भागवत यहाँ लाग्दैछ। यो पनि हाम्रो गौरवको कुरा हो। हामीले रसास्वादन गर्न पाउने भएका छौँ। आयोजक परिवारलाई फेरि पनि हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। हामी जुन भूमिमा उभिएका छौँ यो भूमि देवस्थल, स्वर्गको एक टुक्रा, धरतीको वैकुण्ठ, पृथ्वीको वैकुण्ठ भनेर यसलाई चिनिन्छ, जहाँ भगवान रामले आएर पाइला टेक्नु भएको, हनुमानजीले त्यो जडीबुटीको पहाडको एक टुक्रा खसालिदिनु भएको र त्यसै गरी बासुकी नागराजाको वासस्थल बालेश्वर, इन्द्रेश्वर, धनेश्वर, चण्डेश्वर, विकटेश्वरको मध्यम स्थलमा रहेको यो कपालको डाँडा।
धन्यवाद दिन चाहन्छु त्रिशूल अभियानको राजकुमार दाईलाई चाहिँ। र यो जुन देवी पुराण, देवी भगवत गीता हुँदैछ, देवी साक्षात देवीको स्वरूप देवी भागवत गीता अति महत्त्वपूर्ण एक शास्त्रको एक अङ्ग हो। त्यस कारणले गर्दा देवीको विशेष पूजा, पाठ पूजा आज आराधना गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। र यो पवित्र स्थानमा सेतीनागको स्थापना हुन गइरहेको छ र यहाँ आम यहाँ उपस्थित यहाँको टोलवासीहरूले चाहिँ सबैजनाले यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले अगाडि बढाउनुको निम्ति सबैजनाले साथ दिनुहोला, किनकि हजुरहरूलाई नै यहाँ सबै कुरा राम्रो हुने हो। सेती नाग भनेको नाग राजा रानीहरूले गर्दाखेरि नै यो धरती अडिएको छ। यदि नाग राजा रानीहरू हुनुहुन्न भने यो धरती विनाश भएर जान्छ, फाटिएर जान्छ। त्यस कारणले गर्दाखेरि नाग राजा रानीहरूलाई पनि अति धेरै पूजा आजा आराधना गर्न जरुरी छ। र यहाँ हुनुभएका बासिन्दाहरू सबैजनाले मिलेर एकजुट भएर एकसाथ भएर यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले अगाडि बढाउनुको निम्ति पनि आग्रह गर्न चाहन्छु। र सेतीनाग बासुकीनाग भनेको तपाईहरूको लागि नै यो वासस्थानको लागि सबैको लागि चाहिँ उन्नति प्रगति समृद्धिको लागि नै भएको, किनकि सेतीनागले सदाभर उन्नति प्रगति गराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू सबैजनाले चाहिँ नागको विशेष पूजा आराधना गर्नुहोला। यो पवित्र स्थान हो, या साक्षात नाग राजा रानीहरूले बसोबास गर्नुभएको स्थान मलाई देवीले देखाउनु भएको छ। सेतीनाग र बासुकीनागको वास भएको भनेर चाहिँ भन्नुभएको छ। त्यसै कारणले सबैजनाले चाहिँ यहाँ पूजा आजा आराधना गर्नुहोला। र जति पनि दाजुभाइ तथा इष्टमित्रहरू अनि आम दिदीबहिनीहरू, आमा बुवाहरू आज जतिले कलश यात्रा गर्नुभयो सबैलाई चाहिँ सुख प्राप्त हुन्छ, दुःखपछि सुख हुन्छ। त्यसै कारणले गर्दाखेरि नआत्तिकन धैर्यता, लगनशीलता, सहनशीलता सबैमा हुनुपर्दछ। त्यस कारणले हजुरहरू सबैले धैर्यता, लगनशीलता गरेर यो कार्यक्रमलाई 9 दिनको कार्यक्रम रहेछ, यो 9 दिनको कार्यक्रमलाई अगाडि बढाउनुहोला। सबैजनाले चाहिँ यो कार्यक्रमलाई साथ दिनुहोला र साथ दिनुभयो भने हजुरहरूलाई पनि फल प्राप्त हुन्छ अरे। त्यस कारणले गर्दाखेरि माले चाहिँ हजुरहरू सबैजनालाई चाहिँ कृपा गर्नुहुनेछ भन्दै म धेरै शब्द भन्न चाहदिनँ। यो कार्यक्रम चाहिँ भव्य र सभ्य तरिकाले अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो भनेको हाम्रो एउटा स्वर्गभूमि र एउटा चाहिँ हाम्रो विश्वकै एउटा चाहिँ तपाईँको शक्तिशाली पनौती को चाहिँ एउटा तपाईँको जति पनि यत्रो भूकम्पहरू जाँदा पनि हाम्रो पनौतीमा चाहिँ कुनै क्षति नभएको एउटा शक्तिशाली एउटा हाम्रो भगवान्ले चाहिँ एउटा चाहिँ एउटै चट्टानमा बसेर चाहिँ एउटा कुनै पनि पनौती नगरपालिकामा चाहिँ कुनै पनि क्षति नभएको र मैले देख्दै गर्दाखेरि अहिले यो कपालकोटमा हुन गइरहेको यो सेती नाग जुन स्थापना गर्न लाग्नु भएको छ, उहाँ जुन हाम्रो 108 त्रिशूल अभियन्ता हाम्रो राजकुमार सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जति पनि हाम्रा यस पनौती नगरपालिकाको हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो जुन शब्द जुन 18 महापुराणलाई चाहिँ साथ दिनु होला भन्न चाहन्छु। र यो मैले अघि नै पनि सुनिसकेँ उहाँ हाम्रो गुरु सिद्धर, यो हाम्रो भालेश्वर मन्दिर चाहिँ एउटा चाहिँ यो कुराहरू चाहिँ मैले केही अगाडि पनि मेरो मिडियाहरूबाट चाहिँ मैले भन्दै आएको थिएँ र अहिले पनि मैले बाटोमा चाहिँ मिडियाहरू भन्दै आएको थिएँ। र किनकि एउटा हाम्रो यो आफ्नो जन्मभूमि र यो कर्मभूमि यो पनौती नगरपालिका हाम्रो चाहिँ एउटा चाहिँ यहाँको जुन भालेश्वर महादेवको चाहिँ नाम चोरेर लगेर जुन चन्द्रगिरीमा चाहिँ भालेश्वर महादेव उत्पन्न भयो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ, त्यो चाहिँ म एकदम गलत हो र एकदम घोर विरोध गर्न चाहन्छु। सत्य तथ्य के हो भन्दाखेरि हाम्रो पनौती नगरपालिकामा यो जुन भालेश्वर महादेव हाम्रो यही उत्पन्न भयो र यहाँको चाहिँ नाम चाहिँ चोरेर लगेर अन्त गरेको कुराले गर्दाखेरि चाहिँ म एकदम चाहिँ यो कसैलाई आरोप लाउनु भन्दा नि एकदम विशेष हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ पनौती नगरपालिकामा चाहिँ हाम्रो जुन पनौती हाम्रो जन्मस्थानमा भएको भालेश्वर महादेव चाहिँ हाम्रो यही सचेत भगवान र सचेत यही उत्पन्न भएको भन्न चाहन्छु।